खै मालिक अहिलेसम्म मासु लिएर आउनु भएन, कति टाइम लागेको, भोक लागिसकेको छ। आज शनिबार, छरछिमेकमा कस्तो मिठो मासुको बास आउँदैछ। ह्यात तेरिका, बेकारमा कुकुर भएर जन्मियो। एक छ्याक खानालाई घन्टौँ कुर्नुपर्ने, अझै सबैले खाएपछि जुठो भात अनि के मासु भन्ने, पाउने त खालि त्यही हड्डी नै त हो। ह्या कति टाइम लागेको, जिउ पनि चिलाउन थाल्यो। बेकारमा अस्ति घिउ भएको रोटी खाएँ, त्यहाँदेखि नै जिउ चिलाएर रौँ सबै झर्न थाल्यो। कस्तो बुढो जस्तो देखिरहेको छु म त। ओहो अझै आएन मालिक, ह्यात फेरि चिलायो जिउ मेरो। अब त कहिल्यै खाँदिनँ घिउ भएको खाना। तर के गर्ने, कहिलेकाहीँ फालेको भातमा घिउ भइ नै हाल्छ। अब घिउ भएको भात जसले दिन्छ त्यसको खुट्टामै टोकिदिन्छु। खै यार मालिकको नामो निशान छैन। आज शनिबार बिना मासुको जाला। मासु भएन भने म खानै खाँदिनँ, जे परे परोस्। अरे खै मालिक अर्कै बाटोबाट आएर किचनमा गएर तल पकाउन त थालेनन्, हेर्न जानु पर्यो। बरु तल ढोका अगाडि नै कुरेर बस्छु, नत्र अर्को कुकुरले खाइदिएला मेरो भात।